अभियुक्तहरूको सार्वजनिक गर्ने कार्यक्रममा छौँ। सर्वप्रथम म यस कार्यक्रममा
र अब विविध चाहिँ घना जङ्गल, झाडी, बर्खा लगायतका विविध कारणहरूले तत्काल मरेका गैँडाहरू पनि पत्ता लगाउन नसकिने र गैँडाको चोरी तस्करीमा संलग्न भएका अभियुक्तहरू, संलग्न मान्छेहरू, शङ्कास्पद मान्छेहरू लुकी भागी हिँड्ने कारणले गर्दाखेरि तत्तत् समयमा पक्राउ गर्न चाहिँ कतिपय अवस्थामा नसक्ने स्थिति सिर्जना भयो। तर पनि हामीले ढिलै भए पनि विभिन्न समयमा गैँडा मरेका गैँडाहरू र त्यतिखेर मारिएका गैँडाहरूमा चाहिँ संलग्न भएका मान्छेहरूलाई पहिचान गरेका छौँ। हामीले पक्राउ गरेको पहिलो मान्छे पक्राउ गरेको 45 दिनभित्र सबै मान्छेहरूलाई लगेर हामीले अदालतमा लगेर चाहिँ मुद्दा दायर गरिसक्नुपर्ने भएको कारणले पनि बाँकी रहेका फरार रहेका मान्छेहरूलाई पक्रनलाई चाहिँ समय अपर्याप्त भएको अवस्था छ। तर तिनीहरूलाई हामी पक्रने क्रममा छौँ र पक्रेपछि फेरि यहाँहरूको अगाडि सार्वजनिक गर्ने नै छौँ। देखि 2000 साउनको चाहिँ 32 गतेदेखि भदौ 10 गतेसम्ममा करिब चाहिँ 1.5 महिनाको अवधिमा हामीले गैँडाको चोरी तस्करीमा संलग्न रहेका 8 जना मान्छेहरूलाई पक्राउ गरेका छौँ। तपाईँहरूलाई 8 जना मान्छेहरूलाई आज तपाईँको अगाडि सार्वजनिक गर्नेछौँ। र 8 जना मान्छेहरूमध्ये एकजना व्यक्ति चाहिँ उहाँ चाहिँ त्यो फोक्सोको असाध्यै सिरियस बिरामी भएको पछि चाहिँ र फोक्सोको अपरेसन पनि गरेको, हाम्रोमा राख्नलाई असाध्यै रिस्क भएको, एकदमै अब डक्टरले पनि अब भनाइअनुसार एकदम आयु धेरै छैन भनेर भनेको कारणले गर्दा यहाँ राख्न हामीले उचित नठानेर उहाँको घर परिवार र त्यहाँ सम्बन्धित वडा अध्यक्षलाई नै जिम्मा जवानीमा दिएका छौँ। उहाँलाई हामी एकैचोटि अदालतमा बोलाएर मात्रै पेस गर्छौँ। यहाँ फेरि अर्को केही घटना घट्यो भने समस्या हुन्छ भनेर बाँकी 7 जना मान्छेहरूलाई हामी यहाँहरूको अगाडि अहिले देखाउँछौँ। र एकजना मान्छे काठमाडौँमा खाग किन्ने मान्छे गरेर 6 जना छन्। र त्यो खाग किन्ने मान्छे हामीले हाल पक्राउ गर्न नसकेको हुनाले त्यसभन्दा पछाडिका संलग्न अन्य मान्छेहरू पनि अरू मान्छेहरू पक्रने क्रममा बिस्तारै खुल्दै जानेछन्। सारू मगर र धादिङ बेनीघाट रोराङ गाउँपालिका वार्ड नम्बर 1 घर भई चाहिँ तपाईँको अहिले लायन्स चोकमा चाहिँ त्यहाँ चाहिँ नारायणघाट बस्ने वर्ष 35का रामकुमार श्रेष्ठ भन्ने, जसलाई कवि श्रेष्ठ पनि भनिन्छ, उहाँहरू दुईजना त्यसमा संलग्न रहेका मध्ये दुईजना हामीले पक्राउ गरेका छौँ भने 4 जना बाँकी मान्छेहरू फरार छन्। निज कवि श्रेष्ठ योभन्दा पहिला दुईचोटिसम्म चाहिँ हामीले पक्राउ गरेर अदालतमा पेस गर्दा अदालतबाट धरौटीमा छुटेका व्यक्ति हुन् र अहिले हामीले तेस्रोचोटि चाहिँ उहाँलाई पक्राउ गरेका छौँ। उहाँले आफूले अब अहिलेसम्ममा 4वटा गैँडाका खागहरू चाहिँ काठमाडौँ लगेर बेचेको कुरा चाहिँ उहाँले स्वीकार्नु भएको छ। कवि श्रेष्ठ रामकुमार कति दोस्रो मुद्दा गरेको थियौँ साउनमा दोस्रोचोटि। त्यतिखेर चाहिँ हजुर
यही साउनमा गत वर्ष दुईचोटि आउनु, यही साउनमा
साउनमा, अनि पछि हामीले उहाँ छुटेको केही समयमा फेरि तत्काल के हो भने सुरुमा अब उहाँले कसुर पनि त्यति स्वीकार्नु भएन र अरू प्रमाणहरू पनि पर्याप्त चाहिँ अब गर्न सकिएन। तर पछाडि अन्य मान्छेहरू पक्राउ गर्दै गएपछि उहाँको चाहिँ थप घटनाहरू चाहिँ खुल्दै गयो। अनि त्यसपछि उहाँलाई हामीले काठमाडौँबाट उहाँ भागेको अवस्थामा काठमाडौँबाट पक्राउ गरेर ल्यायौँ। काठमाडौँबाट ल्याएपछि उहाँले त्यो घटनाहरू चाहिँ 4वटा हालसम्म चाहिँ मैले 4वटा काम गरेको, 4वटा खाग बेचेको भनेर चाहिँ स्वीकार्नु भएको। तर यहाँ चाहिँ अरू धेरै अहिलेसम्मको यहाँको तलको ग्याङमा सबै मान्छेहरूलाई खर्च पर्च दिने, काममा लाउने र उनीहरूबाट खाग लगाएर बेच्ने चाहिँ काममा उहाँले नेतृत्व गरेको चाहिँ देखिन्छ। यो 4वटा केसमा फेरि 17 जना मान्छेहरूको संलग्नता देखिन्छ, 8 जना चाहिँ पक्राउ परेको र 9 जना चाहिँ फरार रहेको छन्।
हजुर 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 हजुर
भने चालु आर्थिक वर्षमा यो यी चाहिँ 8 जना समेत
भन्नु
14 जना मान्छेहरू चाहिँ तपाईँको पक्राउ चाहिँ परेको अवस्था छ।
ए हजुर सर।
अवस्था पनि एउटा देखिन्छ। हामीले त्यो कति केसहरू पत्ता लगाउन नसक्दा र मान्छेहरू पक्राउ गर्न नसक्दा उनीहरू पक्राउ नपरेपछि थाहा पाउँदैन भनेर अलिक बढी उत्साहित भएको एउटा अवस्था चाहिँ देखिन्छ।
बिरुबहादुर, सुरेश सिंहराज, बाबु तिनवटा, बाबु तिनजना। सिंहराज यहाँ सिंहराज बिरुबहादुर सिंहराजमा
अब हामीले पक्राउ गर्न थालेपछि मान्छेहरू बिस्तारै भागेको, जस्तै अब 2077 सालको चाहिँ भदौ असोजसम्म, अघिल्लो वर्षको भदौ असोजसम्म चाहिँ मारेको असोजसम्म चाहिँ उनीहरूले चोरी सिकारी गरेको भन्ने चाहिँ अहिलेसम्म खुलेको छ।
तिनजना एउटै घर।
त्योभन्दा पछाडि चाहिँ अब त्यस्तो घटना उनीहरूले घटाएको भन्ने हामीले गैँडाहरू पछि मरेको भेटे पनि घटनाहरू चाहिँ त्योभन्दा पछि घटाएको भन्ने अहिलेसम्म भेटेको छैन। तर अब यहाँको चाहिँ भौगोलिक अवस्था, वन जङ्गलको अवस्था यस्तै छ, धेरै ढुक्कै हुने अवस्था पनि छैन। फेरि कहिले कहाँ के चाहिँ भेटिन्छ भन्ने कुरा अनिश्चित जस्तै छ। त्यसले गर्दा मुख्य दुईवटा कुरा, एउटा चाहिँ हामीले अघि अगाडि पनि यहाँलाई भन्यौँ, अदालतबाट जब छुट्छ मान्छेहरू, छुटेपछि चाहिँ यी कुनै न कुनै हिसाबले यो मूल मान्छेहरू अदालतबाट छुटेका अथवा पहिला पनि त्यो केसमा संलग्न भएका मान्छेहरू, अदालतबाट चाहिँ सजाय के अरे भोगिसकेर निस्केका मान्छेहरू, त्यस्ता खालका मान्छेहरू चाहिँ तपाईँको देखिन्छ। जस्तै हामीले अघिल्लोचोटि जुन अब मेघबहादुर नेपालीहरू लगायतका मान्छेहरू भने ती मान्छेहरू पनि अदालतबाट छुटेर फेरि त्यतै गएको, ती मान्छेहरू पनि नेतृत्व गर्ने मान्छे तिनी देखिन्छ। र यसको चाहिँ मुख्य ट्रिटमेन्ट भनेको अब अहिले अब तत्काल भनौँ न, अब दीर्घकालीन हिसाबले त अरू चाहिँ जीविकोपार्जनका कुराहरू हुन सक्छन्, गरिबीका कुराहरू हुन सक्छन्, धेरै कुराहरू, तर तत्काल भनेको अब यो यसमा संलग्न रहेका मान्छेहरूलाई पक्राउ गरेर चाहिँ अलिक कडा कानुनी कारवाही गर्नु चाहिँ तत्कालको सबैभन्दा महत्त्वपूर्ण ट्रिटमेन्ट त्यही नै देखिन्छ। र त्यो चाहिँ त्यस पक्षमा हामी चुक्यौँ, अलिकति अब हाम्रो सूचना सञ्जालहरू चाहिँ कमजोर भयो र त्यो कुरामा हामी पछाडि पऱ्यौँ भने उनीहरूले बढी घटना घटाउने गरेको चाहिँ रेकर्डबाट पनि देखिन्छ।
आर्जनको कामहरू लगायत होइन अन्य कार्यक्रमहरू गर्ने हुन्थ्यो, त्योतर्फ चाहिँ प्लानिङ बनाउने।
एउटा पहिलो कुरो त्यो कोचाङमा के अरे चेपाङमा भनौँ न, अब त्यो लेभलमा नै अलिक दुइटा, एउटा चाहिँ एकदम प्रोफेसनल खालका मान्छेहरू जसले तल ग्राउन्ड लेभलका मान्छेहरूलाई बढीभन्दा बढी प्रयोग गर्ने, उनीहरूलाई लाउने, अलिकति थोरै पैसा दिएर फिल्डमा पठाउने त्यो खालको देखिन्छ। अनि त्योभन्दा माथिल्लो लेभलमा चाहिँ एकदम प्रोफेसनल हिसाबले लाग्ने दुई थरी दुईवटा लेयर देखिन्छ त्यसमा पनि। अब उनीहरूको बस्ती के छ भने उनीहरूको बसाइँ भनेको विभिन्न ठाउँमा छरिएको छ। अब मध्यवर्ती केही बासिन्दा छैनन्। यो केसमा हेर्दा पनि मध्यवर्तीभित्रका मान्छेहरू चाहिँ हामीले पक्राउ परेको र अहिलेसम्म खुलेको अवस्था छैन। हाम्रो मध्यवर्ती क्षेत्रका यी जुन 17 जनामा होइन कोही पनि मध्यवर्ती क्षेत्रको बासिन्दा छैन। त्यसले गर्दा अब धेरै टाढाका उता हेटौँडा नयाँ बस्तीका माथि चाहिँ अब धादिङसम्मका मान्छेहरू भएको हुनाले त्यो सबै ठाउँमा राष्ट्रिय निकुञ्जले मध्यवर्ती क्षेत्रका संरक्षणका अथवा सचेतनाका कार्यक्रमहरू लाने कुरो चाहिँ हाम्रो लेभलबाट असम्भव पनि देखिन्छ। त्यो लेभलको स्रोत साधन, हाम्रो कार्यक्षेत्र, क्षेत्राधिकारका कुराहरू पनि छन्। त्यसले गर्दा हामी त्यहाँसम्म पुग्ने अवस्था चाहिँ देखिँदैन होइन समष्टिगत हिसाबले। तर पनि हामीले हजुर भने जस्तै केही चाहिँ अलिक बढी चेपाङहरूको अलिक बढी क्षमता देखिएको कारणले अलिक बाक्लो चेपाङको बस्ती भएको ठाउँमा कुनै न कुनै कार्यक्रम लाने भनेर जुन विगत वर्षबाट राष्ट्रिय प्रकृति संरक्षण कोषको सहयोगमा एउटा कार्यक्रमहरू चाहिँ सुरु गरेका छौँ, त्यो चाहिँ निरन्तर नै छ। हुनाले सबै ठाउँमा अलिक भएको
यो संरक्षण
बिन्दर सिंह प्रजाको चाहिँ उसलाई बोलाउने नाम चाहिँ सागर प्रजा र चाहिँ ठुलो कान्छा पनि भन्छ। अनि उसलाई चाहिँ ठुलो कान्छाको नामबाट चाहिँ चितवन राष्ट्रिय निकुञ्जले 15 वर्ष 1 लाख रुपियाँ जरिवाना पनि सुनाइसकेको छ। त्यसपछि सागर प्रजाको नाममा फेरि 10 वर्ष कैद र 1 लाख रुपियाँ जरिवाना गरेको छ। उसलाई दुईपटक निकुञ्जले फैसला गरिसकेको छ बिन्दर सिंह प्रजालाई। अनि करण प्रजा 15 वर्ष 1 लाख रुपियाँ जरिवाना र अर्को पटक दोस्रो पटक 10 वर्षको चाहिँ कैद फैसला भएको छ।
नाममा 15 वर्ष,
त्यो चाहिँ भागेको भागै गरे हुनाले हामीले पक्राउन नसकेको हुनाले उसले कैद भुक्तान गरेको केस गरेको त हामीले अस्ति भर्खरै उसलाई
अदालतले पनि 15 वर्ष गरेको।
पहिला पहिला यहीँबाट फैसला हुन्थ्यो नि, यहीँबाट फैसला हुँदा 15 वर्ष 10 वर्ष हुन्थ्यो।
यता निकुञ्जले गरेको त्यो चाहिँ
अहिले पछिल्लो केसमा पनि त्यो अस्तिको माडीको केसमा पनि त्यो कति सुरुको फैसला कसको थियो सिंहको पछाडि थियो होला।
यो वृन्द सिंह प्रजाको र उसको चाहिँ म डिटेल पठाइदिन्छु हजुरहरूलाई।
होइन 72 सालमा चाहिँ
अथवा यो किनभने अफिस भएको
के अरे
सूर्यको पठाइदिनु
सररै लेखेर
अहिले चाहिँ बिन्दर सिंहले त्योभन्दा पछाडि दुईवटा, करणले दुईवटा चाहिँ स्वीकारेको छैन उनले। पछाडि फेरि अरू मान्छेहरू पक्रिँदाखेरि होइन त्यो केसमा पनि त्यो पनि थियो भन्छन्। अहिले चाहिँ त्यो दुईवटा केसमा त्योभन्दा मुद्दा फैसला भइसकेपछि पनि थप दुईवटा दुईवटा केसमा
करण के अरे वीरेन्द्र सिंहलाई चाहिँ दुईवटा मुद्दा भयो योभन्दा अगाडि।
दुईवटा फैसला भइसक्यो। त्यो फैसला भइसकेपछि पनि अर्को दुईवटा केसमा संलग्न भएको देखियो
फैसला पछि पनि।
फैसलापछि पनि। अनि करणको पनि त्यो फैसलापछि अर्को दुईवटा घटनामा चाहिँ उसको संलग्नता देखियो हालसम्म पुष्टि भयो।
दुई दुईटा पछि
तर अब योभन्दा अरू केसमा त अनुसन्धानको क्रममा पछि अब जुन अझ मेन मान्छेहरू केही बाँकी छन्, अब उनीहरूलाई पक्रेपछि अरू अझ थप कुराहरू खुल्ने सम्भावना छ।
ऊ भयो 12 67 12 जति हो। त्यति बेलादेखि नै फरार हो लगभग कहिले चितवन।
घर ठेगानामा नबस्ने, ठाउँ ठाउँमा लुकीछिपी बस्ने अनि आफ्नो काम चाहिँ जारी राख्ने गरेको हुनाले हामीलाई पत्ता लगाउनु चाहिँ गाह्रो भयो। हामी घर ठेगानामा निगरानी गर्छौँ, ऊ चाहिँ अन्त्य गएर लुक्ने, बस्ने, अनि फोन फोनमा ग्यादरिङ गर्ने, जम्मा हुने, अनि त्यसपछि प्रवेश गर्ने, अनि फेरि ठाउँ ठाउँमा च्यानल मिलाएर चाहिँ सप्लाई गर्ने भएको हुनाले हामीले अहिले।
नाम ठेगाना पनि ढाँट्ने, सिम बिहान एउटा सिम प्रयोग गर्ने, बेलुका फाल्ने अर्को प्रयोग गर्ने। हामीसँग फेरि त्यो ट्र्याक गर्ने धेरै राम्रो सिस्टममा हामीसँग केही पनि छैन। हामीले चाहिँ सिआइबी मार्फत टेलिकमलाई अनुरोध गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब टेलिकमलाई आज अनुरोध गऱ्यो भने त्यो लोकेसन भोलि मात्रै भनिन्छ। त्यसले अलिकति हामीसँग अब टेक्नोलोजी केही पनि छैन। यथार्थमा भन्दाखेरि उही हामीले हाम्रा सुराकीहरू परिचालन गर्ने, जाने समात्ने, सिआइबीले हामीलाई एकदम माथि सहयोग गरिरहेको छ।
तर पनि अब हामीसँग मेन चाहिँ अब नयाँ टेक्नोलोजीहरूलाई कसरी प्रयोग गरेर मान्छे समाज पत्ता लगाउन सकिन्छ भन्ने कुरो एकदम च्यालेन्जिङ छ हामीसँग चाहिँ। अब त्यो नहुँदाखेरि
अलिकति म पनि राखौँ है। जस्तो हाम्रो यो गैँडाको हाम्रो चितवन राष्ट्रिय भन्ने चाहिँ गैँडाको लागि
पूर्वबाट समातेको हो।
नसोध्नु फेरि हजुर पनि त्योसँगै भन्नु।
हल्का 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 पछाडि गइदिनु त, हल्का अलिकति।
ए महेश्वर
हैरान पर्ने भयो।
ए अगाडि अगाडि कति
हाम्रो कवि सर यहाँको डन हात उठाइदिनु त। हो उहाँ हो नाइकी हाम्रो यहाँको।
देखिन्छ भने त्यो बागेश्वरी होटल ल्याएर देखाउनुहुन्छ चेपाङहरूलाई, अनि दुई चारवटा फोटो सोटो देखाइदिनुहुन्छ मन्त्री सन्त्री को कोसँग खिचेको।
ल दाइ भाइ उठ हात उठा। हो तिन भाइ। कति भाइ रे तिमीहरूको टोटल? चार भाइ। अब एकजना मात्रै बाहिर हुनु होइन?
उहाँ फेरि कवि
है।
हो।
मासिक कति कमाउँथ्यो तिमीले? ल भन, कति कमाउँथ्यो मासिक? ल भन छिटो त। 1.5 लाख रुपियाँ तलब खाएर 10,000
कोरिया 5 वर्ष बसेर आएछ, मान्छेहरूसँग भेट भयो त। काठको कारोबार गर्ने मान्छेहरूसँग अब उसँग पैसा भएपछि तैँले पैसा लगानी गर, हामी काठ चाहिँ ठेक्कापट्टा गर्छौँ, तँलाई पनि फाइदा हुन्छ भनेर उता आयो। अनि हाम्रो कवि सरसँग भेट भयो। कवि सर चाहिँ त्यो काठमा लगानी गर्ने के गर्ने यस्तो लफडा गरेर हुन्छ, झ्याममा एकैचोटि कमाउन्थ्यो नलाई भनेर लासी कोरियाको चाहिँ 5 वर्ष बसेर राम्रै उ गरेर बसेको मान्छे। उहाँहरूले चाहिँ अब यो काठमा कहाँ लगानी गर्ने, किन्ने बेच्ने लफडा गर्ने, यो त झ्याम्मै पार्नुपर्छ भनेर लिएर हिँडेको थियो। 5 वर्ष बसेर।
करोड त कमायो कोरियामा। कता
महिनाको कति हुन्थ्यो तलब? महिनाको तलब कति खानुहुन्थ्यो?
कवि कतिवटा बेचे?
उनको नाम राजन गुरुङ।
अनि त्यसपछि
होइन, उनको नाम सिंगाराम पर्जा, उतापट्टि करण मुक्तान, कवि श्रेष्ठ भन्ने रामकुमार श्रेष्ठ, उता जयबहादुर पर्जा, उतापट्टिको गोपाल सारू मगर, उतापट्टि वृन्दा सिंह पर्जा, उतापट्टिको सरोज मुक्तान, सरोज सरी पर्जा सरोज मुक्तान भन्ने चाहिँ एउटा त्यो फोक्सोको कारणले यहाँ उपस्थित सुरेश पर्जा हुने, सुरज मुक्तान भन्ने चाहिँ छैन।
अनि त्यो अनि अनि
उनले चाहिँ उसो लगाएको छ, अरू भाइहरूलाई लाउनुपर्छ।
कसरी लाग्नु भयो गैँडा तस्करमा चाहिँ?
बारी
हजुर,
बारी गएर
ए घर कहाँ तपाईँको?
मकवानपुर।
अनि कसरी कनेक्सनमा आउनुभयो त उहाँहरूसँग?
हजुर,
उहाँहरूसँग कनेक्सनमा कसरी आउनुभयो?
दाइहरूले अचानक भेट्यो।
ठिक छ ल, हस् ल, हुन्छ भयो।
मेरो नाम लक्ष्मण राई।
लक्ष्मण राय। हजुरको पद के अरे सर? रेन्जर हुनुहुन्छ। अहिले यो चितवन राष्ट्रिय निकुञ्जको चाहिँ एन्टी पोचिङ युनिट हेर्नुहुन्छ। हजुर हजुर, तस्करहरू पक्राउ गर्नलाई यहाँहरूलाई के के कठिनाइहरू छ त्यहाँबाट जाउँ न।
चोरी शिकार नियन्त्रण इकाइमा काम। अब कठिनाइ हामीलाई के हुन्छ नि, यो
अलिक चर्को है सर।
जङ्गलमा गएर मार्दाखेरि अब त्यहाँ कुनै पब्लिक हुँदैन र ठाउँ ठाउँमा हाम्रो पोस्ट त छ, जतिखेर पनि अब गैँडा भएकै ठाउँमा हुँदैन, कहिले यता गस्ती जाँदा उता गस्ती जाँदा अब प्रत्येक ठाउँमा झाडीहरूमा पुग्न गाह्रो। त्यसले गर्दा यिनीहरू अब राति राति कता अलिकति ग्याप छ दुईवटा पोस्टको बिचमा, त्यहाँबाट यिनीहरू प्रवेश गरिदिएर चुरिया साइडतिर पस्दिने, त्यहाँ बास बस्ने। अनि उनीहरू पनि कुन बेलामा निकुञ्जका कर्मचारीहरू खाना खाने टाइम हुन्छ या त रेस्ट गर्ने टाइम हुन्छ, गएर फर्किने बेला हुन्छ, त्यो मौका उनीहरूले छोपेर गैँडा मारिदिन्छ। टाढा भएको हुनाले अब आवाज पनि सुनिँदैन, यिनीहरूले फेरि अब त्यस्तै किसिमका बन्दुक प्रयोग गर्छन्। अनि झाडीमा मारिसके पनि हामीलाई खोज्न गाह्रो हुन्छ, कहीँ बन्दुक पड्केको थाहा पायो भने त्यो एरियालाई स्विप गर्छौँ र हामी रेगुलर स्विप गस्तीहरू गरिरहेको हुन्छौँ। तैपनि के हुन्छ, झाडी अब हात्ती डुब्ने झाडीहरू छन्, कहीँ कहीँ अब त्यो मारेको 2-4 दिनमै पुग्यो भने गन्धले पनि थाहा हुन्छ। अनि त्यो ठाउँमा पुग्न फेरि अर्कोतिर हेर्दाखेरि त्यो ठाउँमा अलिकति 10-15 दिन हेरेन भने त्यो गन्धहरू पनि हराउँछ। त्यसले गर्दा पत्ता लगाउन एक त गाह्रो हो र कतै गाउँघरमा मान्छे मऱ्यो, केही घटना घट्यो भने छरछिमेकले पनि भन्ने भयो। अब यहाँ त जनावर मात्रै हुन्छ निकुञ्जमा, मान्छे हुँदैन। त्यसले गर्दा हामीलाई कोही स्विप गर्दा त्यस्तै त्यस्तै गस्तीहरूका विशेष किसिमका गस्तीहरू गर्दाखेरि मात्रै देख्छौँ लास। त्यसपछि लास देखेपछि अब यो कहाँ मार्यो, कहिले मार्यो, त्यसपछि कसरी मर्यो भनेर हामी खोज तलास गर्दै जाँदा अब को होला भनेर अब निगरानी राख्दै खोज्दै अनुसन्धान गर्दा गर्दै हामी अब त्यो कुन बस्तीमा विगतका समयमा चोरी तस्करमा संलग्न भएका व्यक्तिहरू बढी बस्छन् त्यो त्यतातिर निगरानी गरिरहेका हुन्छौँ र कारागारबाट निक्लिएका कैद भुक्तान गरेर निक्लेकाहरूलाई निगरानी गरिरहेका हुन्छौँ। त्यसपछि गाउँठाउँमा अकस्मात अब नयाँ नयाँ मान्छेहरू कहाँतिर आएछन् सबैतिर निगरानी गर्दाखेरि हामीलाई चाहिँ बल्ल यो मान्छे यसरी यो बेलामा चाहिँ गैँडा मऱ्यो, यो मान्छे पटक पटक त्यहाँ आइरहेको थियो, त्यो पनि हामीले डायरी मेन्टेन गरेर नोटिस राखिरहेका हुन्छौँ र त्यसरी हामीले पत्ता लगाउँछौँ। हामीलाई भदौमा मऱ्यो, 2-3 महिना त पत्ता लगाउँदै सिआइबीलाई पनि हामीले फोन ट्र्याक गर्न भन्यौँ। त्यसपछि आफ्नो आफ्नो सुराकीहरू पनि परिचालन गऱ्यौँ। त्यसपछि हामीलाई 2-3 महिना लाग्यो ठ्याक्कै, किनकि निर्दोष मान्छे पर्नु हुँदैन भन्ने हाम्रो पनि धारणा। त्यसले गर्दा बरु टाइम लागे पनि हामी 2 महिना 3 महिना लगाएर पनि बल्ल सुरुवात गऱ्यौँ। यो मान्छेले मारेको भन्ने यकिन भयो। त्यसपछि त्यो मान्छे ल्याएपछि सोधपुछ गऱ्यौँ, त्यो मान्छे पटक पटक त्यो ठाउँमा पुगेको भएर हुनाले हामी तिमी यो बेलामा कहाँ थियो, के थियो, त्यसरी धेरै किसिमका क्वेसनहरू सोद्धा यिनीहरूले ल वास्तवमा हो मैले यसो यसो गरेको भनेर भन्यो। त्यसपछि यिनीहरू केही रेकर्ड यिनीहरूको मोबाइलबाट पनि आयो। त्यसपछि एउटालाई समातेपछि उनीहरूको कल रेकर्डहरू हेर्दा पनि थाहा भयो। त्यसपछि उनलाई सोधपुछ गर्दा समात्दा उसको मोबाइलमा पनि यिनीहरूकै टिमले एक बाहिर गई जम्मा भइरहेको टिम एउटालाई समातिसकेपछि यिनीहरूलाई के हुँदो रहेछ, किन आएन, कहाँ गयो, के गयो, खै हामी सबै जम्मा भइसक्यो, तिमी आउने होइन भनेर यिनीहरू खोज तलास गर्दो रहेछ। त्यसले गर्दा पनि यो ग्याङका यो पहिला हामीले त अनुमान गरेकै हुन्छौँ, प्रत्येकलाई निगरानी गरेको हुन्छ, प्लस त्यो पोइन्टहरूले पनि थप सपोर्टहरू हुँदो रहेछ। अब त्यो हाम्रो काम चाहिँ पक्रिने, अनुसन्धान गरेर सकेसम्म प्रमाण जुटाएर अदालतमा पुर्याउँछौँ। अब अदालतमा पनि अदालतको छुट्टै उहाँहरू न्यायाधीश साहबहरूको त कागज बोल्ने त हो, कागजको आधारमा अब के हुन्छ उहाँहरूले आफ्नो हिसाबले छोड्नुहुन्छ। त्यो त उहाँहरूलाई अब त्यो सम्बन्धी त बढी विवेक त उहाँहरूसँग हुन्छ, उहाँहरूले कसरी छोड्नुहुन्छ, हामीले सकारात्मक लिइरहेछौँ।
हस्,
अहिले एक ठाउँमा नबसिदिने कि यिनीहरू कैद भुक्तान गरेर आए पनि ठाउँ ठाउँमा डेरा लिएर बस्ने, सर्दिने, अनि एउटा मान्छे निक्ल्यो भने त्यो मान्छेले चाह्यो भने 10 जना 15 जना नयाँ यङ केटाहरूलाई चाहिँ युवकहरूलाई चाहिँ परिचालन गरिदिएर धेरैभन्दा धेरै इन्भल्भ गराउने भएको हुनाले हामीलाई नियन्त्रण गर्न गाह्रो भइरहेछ।
ठिक छ सर, हस्, धन्यवाद।
गर्दाखेरि पनि हामी कतिपय कुराहरूमा चाहिँ हामी सफल हुन नसकेको जस्तो देखिन्छ होइन सर। जस्तो अब सेक्युरिटी म्यानेजमेन्टको हिसाबमा, इन्फर्मेसन मोबिलाइजेसनको हिसाबमा अनि चाहिँ सिजर अनि अरेस्टको हिसाबमा चाहिँ हामी धेरै लागि परेका छौँ, धेरै गरेका छौँ। अब एउटा गैँडाको मुद्दा चाहिँ हजुरको 45 दिनभित्र फर्चोट मतलब तयार गरिसक्नुपर्छ। त्यो एकदम जटिल छ हेर्नुहोस्, गैँडाको मुद्दा चाहिँ हेर्नको लागि एकदम जटिल छ। हजुरको सबै प्रक्रिया पुऱ्याउनु पर्छ, कानुनी प्रक्रिया पुऱ्याउनु पऱ्यो, एभिडेन्सहरू जुटाउनु पऱ्यो होइन। सबै जुटाएर गर्दाखेरिमा चाहिँ अब राज्यको स्रोत पनि खर्च हुन्छ, कर्मचारी एकदम डेडिकेटिभ रूपमा लाग्नुपर्छ हेर्नुहोस्। नभएदेखि मुद्दा कमजोर हुने बित्तिकै त अदालतबाट ऊ धरोटीमा छुट्न सक्ने अवस्था हुन्छ या चाहिँ थोरै कम सजाय हुन सक्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा चाहिँ अब मैले देखेको चाहिँ हजुरको सेक्युरिटी म्यानेजमेन्ट पनि एकदम राम्रो हुनु पऱ्यो, इन्फर्मेसन मोबिलाइजेसन पनि राम्रो हुनु पऱ्यो, सिजर अरेस्ट पक्राउ गर्ने र त्यसलाई मुद्दा एकदम राम्रोसँग चाहिँ प्रमाण पुर्याएर अदालतमा चाहिँ पेस गरेर चाहिँ उसलाई चाहिँ उसले गरेको कसुर बराबरको सजाय चाहिँ अदालतले चाहिँ दिने अवस्था सिर्जना चाहिँ हामीले गर्नुपर्छ।
सरको नाम भन्नु परिचय भन्नु।
मेरो नाम चाहिँ सरोज मणि पौडेल, म सहायक संरक्षक अधिकृत, चितवन राष्ट्रिय निकुञ्ज।